नमस्कार, सबै न्युज पेदोङ हेरिरहने हुनेहरूलाई। अनि आज विशेष हाम्रो पेदोङ ब्लकको, सबै टिएमसी ब्लकका आज यहाँ एउटा मिटिङ राखेको थियो र मिटिङसँगै तपाईँको जोइनिङ प्रोग्राम पनि थियो। जोइनिङ प्रोग्राममा चाहिँ हाम्रो बिजेपीबाट ब्लक मण्डल यहाँ हाम्रो प्रहलाद दाजु, उहाँ ब्लक प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो बिजेपीबाट, उहाँ पनि आजदेखि चाहिँ तृणमूल कङ्ग्रेसमा जोइनिङ गर्नुभएको छ र अन्य पार्टीहरूबाट पनि धेरै मानिसहरू थिए। अनि आज तपाईँको हिल तृणमूलमा चाहिँ 25 घरले तपाईँको आज समर्थन दिएको छ र अब अहिले म हाम्रो बिजेपीबाट आउनुहुने प्रहलाद दाजुलाई एक दुईवटा शब्दहरू राखिदिन भन्न चाहन्छु।
नमस्कार, यस पेदोङ च्यानल हेर्नु सक्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष यस आज हिल टिएमसीको जुन चाहिँ समर्थन कार्यक्रममा मैले पनि आएर समर्थन गरेको छु। बीजेपी छोडेर यो टिएमसीमा विशेष समर्थन गर्नुको कारण चाहिँ मैले बीजेपी गरेको सायदै तपाईँहरूले पत्याउनुहुन्न होला, सायद मैले 1993-94 सालमा एउटा साधारण सदस्यबाट सुरु गरेको, जुन टाइममा हाम्रो सन्त जस उच्च माध्यमिक विद्यालयका एउटा हुनुहार टिचर हुनुहुन्थ्यो स्वर्गीय उदय प्रकाश राई, उहाँ त्यति बेला चुनावमा खडा हुनुभएको थियो। त्यो समयमा मैले एउटा युवा एउटा सदस्य भएर पोस्टरिङ टाल्दै हिँडेर आज त्यस्तो जेएनएलएफको रगरगीमा आज यहाँ आइपुग्दाखेरि यहाँ आएर पनि आज हामीले चारवटा एमपी दिइसक्यौँ। चारवटा एमपी दिँदा पनि आजसम्म मैले पहाडमा त्यस्तो कुनै विकासहरू देख्न सकिनँ। उहाँहरूले आश्वासन दिन्छ, मैले गाउँघरमा भन्दैछु आश्वासनले मात्रै हुँदैन, आश्वासनले हाम्रो पुस्तौँ पुस्ता बितेर गइसक्यो, हामी त बुढो भयौँ, हाम्रो छोराछोरीको पनि एजबार हुँदैछ, यो पारा पनि हाम्रो नाता नातिनीको पनि के हुन्छ, एजबार हुन्छ। गोर्खाल्यान्ड कुरा नगर्नुहोस्, गोर्खाल्यान्ड कुनै उयोमा हुनेवाला छैन है। पिपिएस हामी मेटिएर गएकै हो। 11 जात गोष्ठी त्यो पनि छोडिदिनुहोस्। एउटा सानो कुरो मैले त्यो नोट गरेको छु, एउटा सेन्ट्रल युनिभर्सिटी कलेज दिनु नसक्ने बीजेपीले यो पाहाडमा हामीलाई एउटा पर्मानेन्ट सल्युसन दिनु सक्ला त? यो मैले धेरै एउटा रिड गरेर चाहिँ एकदमै मेरो चित्त नबुझेर मैले मेरो एउटा ग्रुपको साथीहरूलाई पनि धेरै भने, उहाँहरूले पनि ठिकै हो भनेर मुखले भन्नुभयो। उहाँहरूको पनि तपाईँ जाँदै गर्नुहोस् हामी छौँ भन्ने भयो। तर मैले अन्य साथीहरू भेटेँ, यसरी बाहिर बाहिरको साथीहरू भेट्दा चाहिँ होइन हामीले यो कुरो गर्नैपर्छ, बीजेपीबाट हामीलाई हुनेवाला केही छैन। हामीलाई यहाँनिर अब के चाहियो, नानीहरूको भविष्य र पहाडको विकास। नानीहरूको भविष्य र पहाडको विकास भनेको राज्य सरकारले मात्रै गर्नु सक्छ भन्ने बुझेर चाहिँ म चाहिँ आजदेखि एकदमै आन्तरिक हृदयबाट यस टिएमसी सरकारलाई समर्थन जनाउँदै मैले यो समर्थन कार्यक्रममा भाग लिएको छु।